Hello guys, welcome back to YouTube channel. म तपाईहरुकै अन्सल सुमिजङ थापा। यसो च्यानल चाहिँ प्लिज सब्स्क्राइब गरिदिनु र फुल भिडियो हेरेर साथ दिनु होला भन्दै। सो म चाहिँ तलतिर जाँदा कस्तो रुगा ला, लास्ट रुगा ला। यस के फुल हो यो, खतरा डेन्जर छ कि यो, सूर्यमुखी हो के भन्छ। बास्ना नि खतरा क्या, डेन्जर। यहाँ पनि छ डेन्जर। सो ट्याक्क लगाएर हाम्रो गाउँ हेर्न सक्नुहुन्छ, ट्याक्क यस्तो छ होइन। सो मस्त घाम लागिरह। सानो केटो अगाडिको पसलमा म चाहिँ यहाँ छु। सो अब चाहिँ हामी जाँदैछौँ तलतिर। रुगा ल जस्तो भयो मलाई चाहिँ। ट्याक्क लगाएर सालाले यहाँ के किन्दै फेरि पसलमा। सो त यो चाहिँ प्रतीक्षालय हाम्रो गाउँको होइन। ट्याक्क लगाएर यो त गेट के के लिएछ यहाँ चाहिँ। सन्जय
छिटो यार।
के त्यस्तो खाने अनि जाने।
भिटामिन रहेछ कि यो हिजो खाएको डोसा।
ल यो बदम हो क्या यो चाहिँ।
छिटो गइएछ नि हामी आज छिटो गइएछ नि।
के कहिले है कति बजी
3:30
जन्ती जाने होला नि होइन।
भन्यो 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 भन्यो
भन्न त भने नि तर
भन्छ।
ढुक्क हो।
हजुरलाई त उसकोबाट भनिहाल्छ नि बसन्त।
बाबा र म नै दुईजनैलाई भन्नु भने
40 जना कतिजना हेर्दैन
त्यत्रो धेरै 40जना पुग्छ,
पुग्ला नि। खै गाउँको जम्मै हो भने पुग्दैन होला, 40
40जना
पुग्छ होला। घरकै 10 जना त हुन्छ होला।
दुइटा जिप लिएर जाने अरे।
गाडी
खै गाडी हो कि
उस रहन्छ होला त्यो के स्कर्पियो।
दुइटा लाने भन्दै थियो।
हुन्छ स्कर्पियोमा त कहाँ 40 जना अटाउला होइन। यस्तै चल्ने गाडी खालको लगेपछि छतमा बसेर जानु मजा हो नि त। भित्र त वाक्न आउँछ,
सक्न आउँछ जहाँदेखि बिहाको कुरा चल्दाखेरि गाउँमा छ बिहा, त्यही भएर
वाक्न आउनु टाउको रियाउँछ कि उठेर हिँड्नु भन्न जान त्यो जान्छ के हुन्छ र यो भनेको थियो।
भने त ईसाहरू पनि जानु पाएन भयो। ईसा स्मृतिहरू
शनिबार पर्न पनि सक्छ बढाइ।
2 गते।
पाउँदैन हुनु त। 11 गते इङ्ग्लिस हुन्छ, 12 गते नेपाली, 13 गते शनिबार, 14 गते गणित हुन्छ। 10 को त नदिए पनि केही हुन्थेन।
विश्वको भाउजूहरू
राख्दै
के अरे यस्तो
बोल्दै बोल्दै हुनुहुँदैछ। म त अर्को खालको होला भनेर सोचेको त्यस्तो खालको।
गुलो गुलो है, कस्तो गुलो गुलो है भयो। गुलियो भएपछि मन परेन मलाई, पिरो अमिलो भयो ठिक हुन्छ।
दुईठाले बल खोजेर बसिदिने होला।
कहाँ खोज्छ सब त्यो खरले कस्तरी तत्याएर हिँड्छ त्यहाँ आज त अलिक सन्चो भयो त।
सिक्ने बिहा भन्दा पनि कहिले कुलेन पूजा होला वा हजुर।
किन
पैसा पाइन्छ पैसा पाइन्छ झ्याप्प कपडा किनिदिनु पऱ्यो भन्ने छिट्टो लाग्यो।
एल्मीको हानिदिने हान्दै भयो क्या,
4000 जति होला भनेको त 6000, 3500, 6500 त्यस्तो पर्ने रहेछ।
खतरा महँगो भन्छ।
अर्को त्यो च्याङ्खे जस्तो किन्नु पऱ्यो, एउटा ज्याकेट जस्तो किन्नु पऱ्यो भनेको
के ज्याउदीमा खतरा आगो बोले धुवा फुट्टे है
गर्छ बिहा।
होइन ज्याउदीमै
त्यो त चाहिँ पराल डढाइदियो कि
ट्याक्क त्यहाँ चाहिँ च्याउदी खोला चाहिँ च्याउदी खेतमा चाहिँ आगो बालेर यसरी धुवा फुटिरहेको ट्याक्कै हेर्न सक्नुहुन्छ। अनि रामपुर बजार फेरि म त्यो पाल्पा रामपुर बजार ट्याक्क ट्याक्क भएर भलग त अब दिनदिनै हाल्न पऱ्यो होइन। म जता जता जान्छु त्यति त्यतैको भलग हाल्छु। अब मेरो भलग चाहिँ अब त्यस्तो राम्रो पनि हुँदैन, त्यस्तो एकदम कमेडी खालको होइन, अरूले जस्तो एकदम उ छैन, मेरो नर्मल सादा हुन्छ एकदम, जे छ त्यही होइन। सो जे छ त्यही देखाउने कोसिसमै छु म चाहिँ, ट्याक्क नर्मल के अरूको जस्तो त्यो हुँदैन, कमेडी समेत त्यो इन्टरटेनमेन्ट त्यो के के त्यो नाटक साटक हुन्छ नि, ट्याक्क जे हो त्यही हो म चाहिँ हालिदिने। सो खास एडिट गर्न नि आउँदैन, त्यो जे गरेँ त्यही हालिदिने हो मैले होइन। सो त्यही हो, ट्याक्क लगाएर मन पऱ्यो लाइक सेयर कमेन्ट ड्याङडुङ गरौँ ट्याक्क। मेरो चाहिँ नर्मल हुन्छ है ट्याक्क, म चाहिँ डेली भलग हाल्ने उमा हो होइन। सो डेली भलग हाल्ने गर्छु आफूले, दिनमा चाहिँ के गरिन्छ त्यो चाहिँ हाल्ने गर्छु ट्याक्क। त्यो नर्मल हुन्छ मेरो चाहिँ, एकदम सादा हुन्छ ट्याक्क लगाएर।
बेसी त तानसिङ पुग्यो अरे, घर पुगेर कहाँ हो, घर पुगेर भात खाएर कहाँ हो भनेको तानसिङ हो भनी
कहिले तानसिङ गएको रहेछ बस्न,
तानसिङ हुँदै गएको होला नि त।
तानसिङ उहाँ हो नि, तानसिङ पुग्नै पर्दैन बुटोल पुग्न, कहाँ पुग्नु पर्छ त नि।
पर्दैन र
तानसिङ त उहाँ माथि त्यो बर्तुङबाट अझै छुट्टै हो नि
तानसिङ भन्ने उसमै त होला नि, तानसिङभन्दा यताको बाटोमा होला नि त।
कहाँ, त्यसलाई त बर्तुङ भन्छ।
खै खुसी तानसिङ भनेको
तानसिङ बर्तुङबाट ट्याक्क एउटा तानसिङ जाने बाटो यता
ठ्याक्क त्यो बुटोल जाने रोडबाट तानसिङ लेखेको देखिन्छ कि होइन र?
बुटोलको बाटोबाट तानसिङ लेखेको त्यो पारी देखिन्छ नि बजार त्यो डाँडामा, त्यो हो तानसिङ बल्ल।
क्या त्यो तानसिङ,
अनि
त्यही बाटोमा पुग्यो होला नि त तानसिङ हो भनेपछि।
ल फेरि होइन होला नि।
तानसिङ हो भन्थ्यो क्या मलाई त।
हुन त विशु भाइको छेउमासम्म छ होला नि तानसिङतिर।
तानसिङ थिङको बाटो भनेको होला कि
खै होला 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 हुनसक्छ, जे भन्दा नि भयो।
कि उता अगाडि होला नि, त्यो छ एउटा घ्यापे रोडहरू बजार जस्तो ठाउँमा ठ्याक्क त्यो तानसिङको रोड कटेपछि उता अलि उता गएपछि बजार छ, त्यहाँ थियौँ होला नि।
झलीको तानसिङको बजार
होइन के त्यो जुन भने नि मैले रोड तानसिङदेखि नि भनेको, त्यहाँबाट अलि उता गएपछि बजार छ।
परवास
परस होइन,
बर्तुङ।
परसभन्दा अझ यता हो कि के नभए भर्खर मुजी कुरै नगर सिक्ने बुटोल जाँदाखेरि भन्छ। लिउडाँडा कहाँ जाने हो, कहाँ जानु मिल्छ?
वालिङ हुँदै जाने अरे।
वालिङ हुँदै त्यत्रो घुमेर जानुपर्छ र
यताबाट म गरेँ सिसी डाँडा हुँदै बाटो बन्द अरे।
साङ्लाई हुँदै जानुपर्थ्यो।
खै त्यही त होला। अहिले बिहान त्यही भन्थ्यो जिम्बा बिहान कपाल काट्दै बुढोको।
त्यो वालिङ हुँदै त बाबा हौ,
वालिङ अनि भकुन्डेबाट कता भित्र छिर्ने उ छ अरे। यहाँबाट वालिङ पुग्ने जति नै भकुन्डे आएर टाइम लाग्छ, त्यति नै टाइम लाग्छ त्यहाँ पुग्नु।
यता छिटो हुन्छ होला, यसो चापोटो जानु मिल्थ्यो होला है ग्वालिङ नगरपालिका।
खै खै के थाहा भएन त्यो त। वालिङ हुँदै जाने हो भन्दै थियो बिहान।
अस्ति चिक्ने त्यही म चाहिँ गरङसुर तल देखाएको थियो त्यो लिउ डाँडा भन्ने कान्छ त्यतै हो अरे।
कसले
हुन त
त्यतै साइड होला।
त्यत्रो ए चिक्ने स्कर्पी सिस्कर्पी भयो भने गइयो भने चिक्ने गाडी लास्टै गराउँछ लाउँछ चिक्ने।
बाहिर बस्यो भने लाउँदैन होला नि त।
स्कर्पी जस्तो बाहिर कता बस्ने, स्कर्पी जस्तो मगायो भने कहाँ बाहिर बस्ने हो?
जिप लगायो भने त ठिक, बाहिर छतमा हुन्थ्यो
जिप लगायो भने छतमा पनि बस्ने। त्यसपछि वालिङतिर त ट्राफिक हुन्छ, जन्तीलाई केही भन्छ भन्दैन भन्ला नि।
भन्छ अब।
त्यसपछि जसरी पनि कुरो एउटै त्यस्तो जिप लगायो भने अगाडि त पाइन्न सिट। यसो होला क्या, दुइटा जन्तीलाई यस्तो गाडी, बुढाबुढीलाई स्कर्पी सिस्कर्पी होला।
खै दुइटा लाने भन्दै थियो, कस्तो लाने हो?
स्कर्पी दुइटा लगायो भने त कति अटाउँछ एउटा? 9 जना 12 जना
9 जना।
18 जना त घरकै मात्र त हुन्छ। युनिसाको बाबा मम्मी 3 जना
भेन ल हुन्छ कि राम्रो हुन्छ त्यो। के अरे भाइ अङ्कलको बिहामा लिएर गएको थियो नि,
ठुलो खालके।
भाइ अङ्कलको बिहामा के ठुलो खालको के हो त्यस्तो लिएर 17-18 जना जति अट्छ कि 16-17 जना अट्छ एउटामा। केरा अस्मित भाइ गयो होला क्या अन्त।
असै
झलीको तिम्रो याद
लङ टाइम पछि चौतारी खाइए यार। मलहरू गयो भए त खाँदैन
झलीको तिम्रो खतरा झाडी रहेछ यार।
होला, खाल्नु भइसक्यो।
त्यो त अब 3-4 दिनमा आउँछ बल्ल। लास्टै झाडी यार।
बाजी नखेलेको अब यसो
टिमै पुग्दैन त।
पैसा पनि नआएको थियो त। अब उल्टो केटाहरूलाई खेलाउनु पर्छ दिनदिनै यार।
4-4 जना खेले मात्रै, 4-4 जना खेले मात्रै बाजी त। नेत्रे नि आउन छोड्यो त यार, कता थियो
कस्तो रिसाए जस्तो मानेको
दिनका दिन आउँथ्यो त नेत्र।
हामी बल्थ्यौँ, म बल्थ्यौँ भयो नि त। त्यसपछि
त्यसको कुरा फेरि माथिहरू जाने भन्ने कुरो थियो होला कि।
चिक्ने कसैले पनि कुरै नगरेको होइन।
झलीको तिम्रो
गेम बिहामै खेल्नु फिक्सै छैन सोल्टीको। बुढाहरूलाई त्यत्रो बुढो हुँदा खेल्न मन लाग्ने, गाउँमा मन नलाग्ने, यहाँ खेल्न मन लाग्ने।
कसरी यहाँ ऊ आयो।
4 बजे
अरे रेशम, अरे हेलो हेलो, ओके कता गएर आयो? चापकोट। हेलो रेशम रेशम, ल फेरि भिडियो बुढाले हेर्छ के?
भिडियो बनाएर
बिल्ल कता पुगेर आयो? चापकोट अटोमा आएको।
नबनाउनु भने बना खान्छ।
तिमीलाई देखाएकै छैन मैले, देखेको छैन कि मलाई देखाएको। बाई। रेशमलाई त धेरै दिनपछि देख्छु। रेशम छोरी नि हेर्दा हेर्दा त्यत्रो भइसक्यो है।
आफू यहाँ बिहा गर्ने छ।
आफू यहाँ कहिले कहिले हो, सँगै साथीहरूले गरिसक्यो। झ्यापझुप गऱ्यो भने बरु झिक्ने रहेछ।
पहिला त चिक्ने, पहिला सानो त राजाले त ठुलै भएपछि बिहा गरे जस्तो लाग्थ्यो। अहिले बल्ल सोचेको चिक्ने 6-7 वर्ष भयो त बिहा गरेको त चिक्ने सानै उमेरमा गरेको हो राजाले नि भन्नु।
सानैमा गरेको त
12 हो कि 11 पढ्दै थिएँ,
अब त्यस्तै हो।
त्यसलाई त फेरि पहिल्यैदेखि ठुलो देखिन्थ्यो।
त्यो त पहिले आडो हुन्छ, शरीरै ठुलो ज्यानको त
आजकल त मोटा खाएपछि सिक्स प्याक देखिन्थ्यो, पहिला आजकल छैन।
हामीसँगै पढाइ हो त्यो।
स्कुल छुट्टी भयो कि छिटो जाउने यार।
भर के नि, भर गइसक्यो सब।
त्यो भरमा नि अब को बस्ला र। अब छोरी ठुलो भएपछि पक्कै बजारतिरै पढाउन लाला। यो त्यहाँ बस्ने कान्छी बाजे गाउँ अलमल यहाँ पक्कै विदेश जाला बाह्र पढ्यो, त्यो पनि त गाउँमा बस्दैन।
कहाँ
केटी एक्लो एक्लो आएको
बच्चा
बच्चा भयो त स्कुल जान्थ्यो कि बच्चा होइन त्यो।
बिचरा कति पराल लडाएछ कि है झ्याउ यहाँ त खेतको बिच पराल
मान्छे बोलाएर के हो,
चिया त डोजर त त्यहीँ चाहिँ बिग्रियो कि फेरि डोजर हिजो नि त्यहीँ थियो, आज पनि त्यहीँ थियो।
सिक्ने चलाउने मान्छे बिग्रेको
त्यसले नि सब खान्छ कि होइन?
खान्न
खान्न,
के खान्न खान्छ क्या अहिले त।
चुरोट सुरोट खान्न,
पहिला स्कुल पढ्दा खान्थ्यो,
चुरोट सुरोट भोला सोला खान्छ होला नि त।
चुरोट खान्छ क्या।
यो दाइ चाहिँ भाइ चाहिँ हो यो,
दाइ चाहिँ यो
त्यसको भाइ कता कता खाँदा बाउनु त्यो काफ्ले?
केरला केरला
हँ इन्डिया के गयो त्यो?
पैसा कमाउन
दुइटैले पढेन होइन, सँगसँगै थियो क्या हो कि बाटोले सँगसँगै पढेको क्या त्यो।
असिम जस्तै हो कि 10को पछि दिएन के
इक्जाम दियो हुन कतिवटा लाग्यो, तिनवटा लाग्यो होला, बराबरै हुन ठिकै काम ट्याक्क गरेपछि पढ्न भन्नु
6वटा ठिकै काम सिक्यो। अब पढाइतिर देखेन, काम सिक्यो भयो।
आफूलाई अब भइरहेछ होइन, खर्च पानी चलिरहेछ, ठिकै हो। हुन पढेर नि धेरै पढ्यो भने काम छैन।
एउटा त कसो नकट्ला र भनेर बसेको, एउटा नकट्यो भने त बेइज्जतै हुन्छ त्यहाँ।
अब अनि चैतमा दियो कहाँ हो त सेन्टर, फेरि गङ्गालालमै पऱ्यो।
गङ्गलाले पर्छ
ट्याक्क ऊको दिन मात्रै जा हो
राजालाई नि लाग्यो, राजा नजाए
एउटै ला।
गरित गरित लाग्यो। राजालाई गरित र के लाग्थ्यो, गरित र इङ्ग्लिस लाग्थ्यो।
अस्मी भाइले मात्रै पठायो है,
सबैले बराबर लेखेको
केमा गल्ती भयो त?
चिक्ने त्यहाँ क्वेसनै नभएको पनि चिटमा भएको एन्सर लेखिदिएको, त्यत्तिकै सरल गरेर लेखिदिएको 5-6 वटा। त्यस्तो लेख्दा पनि पास भयो यार। क्वेसनै नहेरी एन्सर मात्रै हेरेको के हो, क्वेसन फरक एन्सर फरक के।
त्यसो भने त तिमीहरूको पनि नम्बर आउनु पर्ने त फेरि।
के तिमीले र मैले सेम हो, मन्जल त लेखेर मन्जल पछाडि थियो,
सेम गर्दा नि कसरी पास भयो त नि अचम्मै।
म अगाडि अश्विन पछाडि, त्यहाँबाट
हुन त यो भाग्यको खेल पनि हो कि,
यसो भयो के बिच्चा बिच्चाको पास भयो, अगाडिको र
सरहरूलाई पनि झ्याउ लाउँछ नि त होइन, चेक गर्न त्यत्तिकै दिन्छ कि सुरु सुरुमा त राम्रै हेर्छ होला।
लास्टको त्यत्तिकै।
हजुर यता आउन, यता भलक गर्नु छ कि आउ त, आउ त ल, आउन
ल मेरो नाम देख्यो भने त दरार भाग्छ हो।
भाइ, आउन आउन यार, यहाँ दुई चार शब्द के अरे बोल्न पऱ्यो भाइ सर, धेरै भन्नु बोलेको यहाँ भलकमा नदेखेको तिमीलाई।
दुई चार शब्दै आउँदैन
ल यहाँ बस न, बस न यहाँ।
मलाई त
के हो र यार मान्छे नि केटी जस्तो।
ऊ हो के बलाइ र साँच्ची।
तल खायो। ल हाम्रो मन्जल भाइ होइन, ट्याक्क भेट भइसक्यो दाजुभाइ, भर्खरै आयो भाइ चाहिँ होइन, सुत्दा सुत्दा आएको होला, अब कचेरै लिइरहनु भएको छ उहाँ पनि होइन।
यस सेट म पनि टर्सिन्छु।
रातभरि अब छम्माहरूसँग बोल्ने, गर्लफ्रेन्डहरूसँग बोल्ने होइन, अब दिउँसभरि सुत्ने, अब ठिक छ, बोल्न पर्छ।
फोन हाने कि
भेनालाई फोन हानेको लागेको छैन फेरि।
सो
ओ भेना,
तेरो भला
को रन्डी बोल्यो?
राख्नु
भल हेलो भन भलग्न
अनि
हामी त दिनदिनै देखिहाल्छ, नौलो कुरो भएन है हाम्रो लागि त।
हिजो नि देखिएको भन्ला त मलाई त्यो।
हिजो त हामी औँला काण्ड मचायौँ।
ल हामी चाहिँ यति बसिरहौँ त्यहाँ, के अरे बल हिजो गएको थियो होइन, हिजो त्यत्तिकै बल गएर चाहिँ त्यत्तिकै केटाहरू चाहिँ त्यति घर गएको थियो, फर्केको थियो। अनि त्यहाँ कुशल सालाले फालेको थियो, अनि आज चाहिँ
ल्याएको सानो बाबुले बल देखाइदिनु।
ल्याएपछि बल आइसक्यो। यहाँ चाहिँ डुम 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 गर्दै बल पनि फेरि खतरा नयाँ छ हाम्रो चाहिँ, फेरि सिल प्याक।
केही पनि स्पोन्सर गरिदिनु होला एउटा बल, कसले सुन्नु भएको छ।
यता भाइ फेरि अब
धन्यवाद।
धन्यवाद। ट्याक्क गुइठे भाइ यता, अनि यता फेरि मन्जल भाइ, अनि उता जो जो आइसक्यो यहाँ, जो जो आइसक्यो, जो जो सुन्दर जो जो आइसक्यो। ठ्याक्क ल हामी चाहिँ ग्राममै छौँ गाइजहरू।
म तिम्रो त्यहीँ भित्र थिएँ, बाजे थियो त्यहीँ लुकेर बसिरहेको थियो होला। हेलो जो जो के छ खबर?
के छ, हेलो welcome छ, welcome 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 छ मेरो युट्युब च्यानलमा। जो जोसँग ट्याक्क भेट भयो, अब चाहिँ बल खेल्नु पर्ने हुन्छ हामी। सो ट्याक्कै आएछौँ, अब चाहिँ बल खेलिन्छ। आहा त्यही बल खोज्न गएको थिएँ कुशल फाल्ने, ट्याक्क यहाँ जो जो चाहिँ अब निस्किन्छ होइन। ट्याक्कै यहाँ भाइहरू छ। कुशल सालबाबु चाहिँ उता बल खोज्न आएको थियो, बल चाहिँ उता तलबाट फालिदियो, आफू चाहिँ आउँदै होला। सो त्यही हो गाइजहरू, अब बल खेल्न पर्ने हुन्छ। अब लाइभ पनि म बसेको छैन आज, 4 दिन भयो, 4 दिन भयो क्या भन्नु त लाइभ पनि नबसे, त्यत्तिकै झ्याउ भयो, सो बस्दिनँ होला। त्यही हो गाइजहरू, च्यानलमा नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनु र फुल भिडियो साथ दिनु होला। ट्याक्क है त। ल सालबाबु बल खोजेर आइसक्यो, बल खोजेर आइसक्यो है सालो केटो चाहिँ, कुशल सालोको। एसएमएस त गर्नुपर्छ नि यार, टुई कि टुई फोन हान्दा नि उठाउन्न यार। एसएमएस गरेर त हुन्थ्यो नि, म फोनै हान्थिनँ मैले। ए तिनीहरू बन्न त बज्यो होला नि घन्टी त। ल फेरि अचम्म यार।
जो कि स्पाइक हेरौँ है अब। सालोले हान्न गइरह है। पानी पर्यो।